यो अब्जेक्टिभ सेसनमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी अब सुरु गरौँ है। आज चाहिँ हामी इन्ट्रोडक्सन टु ल, यो हामीले सब्जेक्टिभ पढिसके पश्चात हामीले चाहिँ इन्ट्रोडक्सन टु लको च्याप्टर सुरु गरेका छौँ। अब्जेक्टिभ क्वेसन, यहाँबाट धेरै क्वेसनहरू छ, यहाँबाट धेरै क्वेसन इक्जाममा पनि आउँछ। जुरिस्प्रुडेन्सको च्याप्टरबाट आउने जति क्वेसनहरू छ, जस्तो तपाईँहरूलाई जुरिस्प्रुडेन्सबाट 40 मार्क्सको आउँछ, कन्स्टिट्युसनबाट 20, त्यसपछि लिएर अर्को संहिताहरूबाट 40 आउँछ। सो 40 मार्क्सको क्वेसनहरूमध्ये दुई चारवटा क्वेसन, पाँच सातवटा, आठ दसवटा क्वेसन चाहिँ यहाँबाट पर्छन्। सो यो कुरालाई चाहिँ तपाईँहरू ध्यानमा राख्नु होला। जुरिस्प्रुडेन्सको च्याप्टर पछि आउने यो इन्ट्रोडक्सन टु लको च्याप्टरबाट पनि जुरिस्प्रुडेन्स जत्तिकै इम्पोर्टेन्ट च्याप्टर हो यो है। ओके, त्यसपछि मैले तपाईँहरूलाई डाइरेक्ट अब चाहिँ क्वेसन एन्सरतिर जाउँ। क्वेसन नम्बर 1 मा के छ भने, ल, according to the Gilchrist point, the term law is derived from the which term. यो त जति हामीले जे जतिले हामीले के अरे योभन्दा पहिला इथाइमोलोजिकल मिनिङ पढेका थियौँ, त्यो इथाइमोलोजिकल मिनिङ जस्तै नै हो, केही फरक छैन। यसमा केही भन्न पर्ने कुरा पनि छैन, किनभने जस्तो हामीले पहिला तपाईँहरूलाई चाहिँ के पढेका थियौँ भने हामीले according to the Latin term, अर्थात् ल्याटिन ल्याङ्ग्वेजको ल, the term law is derived from the Latin term lag भनेर भनेको थियौँ। ठ्याक्कै त्यस्तै हो। यसमा चाहिँ के हुन्छ भने गिलक्रिस्ट पोइन्ट अफ भ्यूबाट चाहिँ कुनबाट डिराइभ भएको हो भन्नुहुन्छ भने चाहिँ option C right answer, the old Teutonic root ल्याकबाट हो है। अनि त्यसपछि अब ले भन्ने अप्सन छ। यो ले भन्ने अप्सन चाहिँ कहाँ भन्छ भन्ने कुरा हो। जस्तो ड्रोइड ले भन्ने अप्सन छ, त्यसको लागि चाहिँ नोट लेख्नुहोस् है। ड्रोइड र लेको लागि चाहिँ नोट लेख्नुहोस्। ले भनेको कहाँ भन्छ भने ले तपाईँहरूको चाहिँ स्पेनमा ललाई ले भन्छ, अर्थात् स्पेनिसमा है। स्पेनिसमा के भन्दो रहेछ? स्पेनिसमा चाहिँ ले भन्छ। अब ड्रोइड कहाँ भन्छ भनेपछि ड्रोइड चाहिँ ललाई कहाँ भन्छ त? फ्रेन्चमा भन्छ है। फ्रेन्चमा ललाई के भन्छ? ड्रोइड भन्छ। ल ओके, यो भयो तपाईँहरूलाई चाहिँ यो दुईटा पनि भयो। अब त्यसपछि क्वेसन नम्बर 2 हामीसँग छ। 2 मा के छ भने which term is to denote law in Latin. यसको त मैले केही भन्नुपर्ने छ त? छैन, तर छ। ल मलाई यसको एन्सर, सही एन्सर भन्नुहोस्। क्वेसन नम्बर 2 को सही एन्सर के हुनसक्छ तपाईँहरूबाट अलिकति लिन्छु म। अब चाहिँ अनम्युट गरेर भन्दा पनि हुन्छ, अनम्युट गर्ने अप्सन ठिक एभाइलेबल छ भने, होइन भने म्यासेजमा भन्दा पनि हुन्छ। क्वेसन नम्बर 2 को राइट एन्सर के होला? त्यो त पढिसकेको क्वेसन हो, के जस्तो लाग्छ तपाईँहरूलाई? कल्पना म्यामले ल्याक, एलएजी ल्याक भन्नुभएको छ, अरू?
लेक्स नै होला सर।
लेक्स भन्नुभएको छ, ठिक छ। अरू बोल्दा पनि हुन्छ है, अब चाहिँ अनम्युट गरेर टक्क बोलेर म्युट गरिहाल्दा पनि केही फरक पर्दैन। अरू? अरू अरू?
All of the above.
कसले भन्नुभएको अल अफ the above? कसले भन्नुभएको थियो अल अफ the above? अरू कसैलाई केही नयाँ जस्तो लाग्छ? कसैलाई लाग्दैन? जस हो भनेर लाग्दैन? ओके, ठिक छ, केही छैन, ठिक छ। यसको सही एन्सर हो obviously all of the above है त। यसको सही एन्सर के हो त? अल अफ the above. कसरी हो पनि भन्छ है। ओके, तपाईँहरूले यसको एलएजीवाला ल्याकको बारेमा त तपाईँलाई भन्नुपर्ने छैन, एलएजी ल्याक त हो नै, तपाईँ हामीले पढिसक्यौँ। अब कस्तो भन्दाखेरि यसमा चाहिँ ल्याटिनमा ललाई चाहिँ लेक्स पनि भनिन्थ्यो है। खासमा लेक्स भनेको चाहिँ रोमनमा हो है, ललाई रोमनमा लेक्स भनेर भनिन्थ्यो। अनि त्यही रोमन ल्याङ्ग्वेजबाटै पछि चाहिँ रोमनहरूले चाहिँ पछि आफ्नो रोमन ल्याङ्ग्वेज छोडेर चाहिँ ल्याटिन डेभलप गरे। त्यो भएर चाहिँ पछि आएर चाहिँ त्यही कुरा चाहिँ त्यो डबल युज हुन थाल्यो क्या, डबल युज हुन थाल्यो। डबल युज भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो लेक्स पनि भन्ने गरियो। त्यो भएर चाहिँ कहिले कता कुनै कुनै बुकहरूमा ल्याटिनमा लेक्स पनि भनिन्छ भन्ने चलन छ भयो र लेक्सको कुरा भयो है। अब त्यसपछि अब जस भनेको के हो भने ल्याटिनमा जस पनि भनिन्छ। जस अझ अर्को एउटा वर्ड छ जसको सँगसँगै जुरिस भन्ने वर्ड छ है। ल्याटिनमा जस पनि भनिन्छ र जुरिस पनि भनिन्छ, यो पनि भनिन्छ ल्याटिनमा। ओके, भनेपछि अब चाहिँ फाइनल्ली तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यदि यस्तो अप्सन आयो भने अल अफ the above हो, तर है, तर के हो भने यति यो अल्टिमेट इन्ड होइन। फेरि कहिलेकाहीँ क्वेसनमा यसरी तिनवटा अप्सन आएर अल अफ the above आयो भने त तपाईँहरू मजाले लाउनुहोस् अल अफ the एबभमा।
तर पनि कहिलेकाहीँ सुन्नुहोस् है, कहिलेकाहीँ यही क्वेसनमा पनि मानिलिउँ लेक्स आयो, ल्याग आयो, त्यसपछि लिएर ड्रोइट आयो, त्यसपछि लिएर अर्को अप्सनमा अल अफ the above आयो भने त्यस्तो अप्सनमा अल अफ the above नहाल्नु होला। सबैभन्दा म्याक्सिमम भनेको चाहिँ के हो त? एलएजीवाला नै हो है त। म्याक्सिमम युज हुने भनेको एलएजीवाला ल्यागमा नै हो। ओके, यो पनि भयो। अब त्यसपछि के हो भने एकछिन है त, मैले म्युट गरेँ।
सर, अस्तिको नोट पनि आएन सर। अनि त्यसपछि यो पनि यसो बोल्डमा राखेर चाहिँ यसो।
ल ओके, अब चाहिँ के हो भने हुन्छ हुन्छ, नोटहरू आउँछ साथी हो, अहिले चाहिँ डिस्टर्ब नगरौँ है त। अहिले यसो लास्टमा कि त सुरुमै कि त लास्टमा गरौँ है त्यस्तो कुराहरू। ओके ठिक छ, मैले म्युट गरिदिइसकेँ, अब बोल्न पाउनुहुन्न तपाईँहरू जहाँसम्म लाग्छ। क्वेसन नम्बर म चाहिँ कहाँ गइरहेको थिएँ भने ओके क्वेसन नम्बर हामी चाहिँ अब चाहिँ क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा के छ भने in which term droit is use to denote law। यसको बारेमा मैले केही भन्न पर्ने छैन, मैले अगाडि नै भनिसकेँ। फ्रेन्चमा ललाई के भन्छ? ड्रोइट भन्छ। फ्रेन्चमा चाहिँ ललाई के भन्छ त? ड्रोइट भन्छ। फ्रेन्चमा अर्को पनि एउटा छ ललाई भन्ने वर्ड, त्यो वर्ड तपाईँहरू खोज्नु होला, त्यो तपाईँहरूको मैले आजको होमवर्क हो है। फ्रेन्चमा अर्को पनि एउटा वर्ड भन्छ। ओके, त्यसपछि ल्याटिनमा हामीले पढिसक्यौँ। इस्लामिकमा ललाई के भन्छ भन्ने कुरा हो। इस्लामिकमा ललाई चाहिँ हुकुम भनेर भन्छ है त। इस्लाममा ललाई के भन्छ? हुकुम भनेर भन्छ। मलाई चाहिँ यदि कसैले चाहिँ पढ्नु भएको छ होला भने सायद यो भेट्न पर्ने पनि हो है। इस्लाममा ललाई के भन्छ त? हुकुम भनेर भन्छ। ओके ठिक छ। त्यसपछि अब यो हुकुम चाहिँ इस्लाममा भन्छ, टिप्नु होला तपाईँहरू चाहिँ बुकमा। अनि त्यसपछि अब त्यसपछि चाहिँ के छ भने अर्को छ हामीसँग क्वेसन नम्बर 4मा which term denote to law in Hindu jurisprudence। Okay, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। हिन्दूमा चाहिँ ललाई के भन्छ भनेको छ। हिन्दूमा चाहिँ ललाई के भन्छ? हिन्दू जुरिस्प्रुडेन्सले ललाई के भन्छ? ओ हिन्दू जुरिस्प्रुडेन्सले ललाई के भन्छ भन्नुहुन्छ भने यो त घोक्नै पर्ने, यो त यादै गर्न पर्ने हो। बरु तपाईँहरू फर्स्ट फर्स्ट वर्ड राखेर याद गर्नुहुन्छ, याद गर्नुहोस्, तर यादै गर्न पर्ने हो है त। जस्तो हिन्दूमा चाहिँ ललाई के भन्छ? अप्सन नम्बर ए धर्मा भनेर भन्छ है त। हिन्दूमा के भन्छ ललाई? धर्म। ल भनेको कानुन भनेको चाहिँ के हो त? धर्म हो, धर्म हो। हामी चाहिँ तपाईँहरूले चाहिँ कतिले सुन्नु पनि भयो होला, हिन्दूले चाहिँ हिन्दू जुरिस्प्रुडेन्समा चाहिँ ललाई के भनिन्छ त? धर्म भनिन्छ। अब इस्लाममा मैले भनिसकेँ। अब विधि केमा भनिन्छ त भन्ने कुरा हो। विधिमा चाहिँ है संस्कृतमा चाहिँ विधि भनिन्छ ललाई। संस्कृतमा चाहिँ ललाई के भनिन्छ? विधि भनिन्छ। ओके, यो पनि भयो। त्यसपछि क्वेसन नम्बर 5मा छ। क्वेसन नम्बर 5मा के छ भने from which term law is derived। तलका मध्ये कुन चाहिँ टर्मबाट चाहिँ ल डिराइभ भएको हो भन्ने कुरा छ। ल हेर्नुहोस्, यस्तो क्वेसन आयो भने चाहिँ तपाईँहरूलाई झुक्क्याउँछ है। यस्तो क्वेसन आयो भने के गर्छ? झुक्क्याउँछ। हामीले अहिलेसम्म पढ्यौँ पढ्न त ल भनेको चाहिँ ल्याटिनबाट डिराइभ भएको हो भनेर, तर क्वेसन के आयो भने फ्रम which term, कुन टर्मबाट ल चाहिँ डिराइभ भएको, डिराइभ भएको भनेको ल्याइएको हो भनेको, कुन टर्मबाट चाहिँ ल के गरिएको त ल्याइएको हो अर्थात् आएको हो भन्ने कुरा भयो। अब कुन टर्म भन्नुहुन्छ भने यसको सही एन्सर हो अप्सन बी है। अप्सन बी सही एन्सर हो। किन त मैले भने ल्याटिनमा ल्याक पनि भनिन्छ। तपाईँहरू त्यही तपाईँहरूलाई झुक्क्याउनलाई चाहिँ त्यही ल्याटिनकै लेक्सवाला युज गरेको हो है। ल्याटिन कति बुकहरूमा चाहिँ लेक्सबाट डिराइभ भएको हो पनि भन्ने छ। र अरू अप्सन किन होइन भन्नुहुन्छ भने अब ल टर्मबाटै ल डिराइभ भएको होइन, यसमा त मैले केही भन्नै परेन। जस्तो ले भनेको डिराइभ भएको टर्म होइन, ले भनेको चाहिँ स्पेनमा चाहिँ ललाई ले भनिने हो, तर ले टर्मबाटै डिराइभ भएको चाहिँ होइन। अब फ्रेन्चमा चाहिँ ड्रोइड भन्ने हो र ड्रोइड भन्ने टर्मबाटै डिराइभ भएको चाहिँ होइन है। फ्रेन्चमा चाहिँ ड्रोइड भन्ने हो तर ड्रोइड भन्ने टर्मबाटै डिराइभ भएको हो त होइन। अनि त्यसपछि अब अरू त भइसक्यो। अब त्यसपछि क्वेसन नम्बर 6मा जाउँ। क्वेसन नम्बर 6मा हामीसँग छ, क्वेसन नम्बर 6मा के छ भने the term कानुन, हेर्नुहोस् है कस्तो मजाको छ। The term कानुन denote law in Nepali language है त। अर्थात् नेपाली ल्याङ्ग्वेजमा चाहिँ हामी ललाई डिनोट गर्न के भन्छौँ? कानुन भन्छौँ। ललाई डिनोट गर्न चाहिँ हामी के भन्छौँ त? कानुन भनेर भन्छौँ। जस्तो हामी भन्नेवाला ललाई डिनोट गर्नेवाला कानुन भनेको चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा छ। ल यसलाई चाहिँ हामी यहीवाला कानुन भन्छौँ। हामी ललाई डिनोट गर्नलाई चाहिँ हामी नेपालीमा योवाला कानुन भन्छौँ। यो कानुन भन्ने टर्म चाहिँ हामी जसलाई नेपाली ल्याङ्ग्वेजमा भनिरहेछौँ, यो टर्म चाहिँ कहाँबाट डिराइभ भएको हो भन्ने कुरा हो क्या क्वेसन भनेको। The term कानुन denote law in Nepalese language, it's okay, but which is derive from data data language।
जुन कुरा चाहिँ कुन ल्याङ्ग्वेजबाट डिराइभ भएको हो भन्ने कुरा हो है। ल मलाई भन्नुहोस् यसको सही एन्सर कसैलाई थाहा छ भने। ल option ABCD, option ABCD लेख्दा हुन्छ है एउटा अप्सन, एनी वान, जस्ट मैले 1 सेकेन्ड मात्रै दिएँ तपाईँहरूलाई। ओके, अप्सन सी भन्नुभएको छ, एकदम सही एन्सर यसको अप्सन सी हो है। यो चाहिँ अरबिकबाट आएको हो। अरबिकमा चाहिँ कानुन, अरबिकको त्यो कानुन भन्ने टर्मलाई चाहिँ हामी नेप्लिज ल्याङ्ग्वेजमा डिराइभ गरेर अहिले चाहिँ हामी कानुन भनिरहेको छौँ है। ओके, अरू कुनै पनि बारेमा जान्न पर्ने केही छैन, केही नजान्नु सक्यो, उर्दू जान्नु नजान्नुहोस्, हिन्दूमा ललाई के भन्छ मैले भनिसकेँ, फ्रेन्चमा ललाई के भन्छ मैले भनिसकेँ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ भने in French term law denoted, मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई चाहिँ एउटा क्वेसन अर्को पनि भन्छ है ललाई भनेको थिएँ है, यहाँ टक्क आइसक्यो। फ्रेन्चमा, फ्रेन्च ल्याङ्ग्वेजमा अर्थात् फ्रेन्च टर्ममा ललाई डिनोट गर्नलाई चाहिँ दुईवटा टर्म युज गरिन्छ है। लको लागि के त दुईवटा टर्म युज गरिन्छ, त्यो दुईवटा टर्म हो, एउटा ड्रोइट भइहाल्यो हामीले गरिसक्यौँ, अर्को टर्म हो एलओआई, लोइ, बुझ्नुभयो? यो दुईवटा टर्म ललाई चाहिँ फ्रेन्चमा एलओआई र ड्रोइट दुईटा चाहिँ डिनोट गरिन्छ। ल ठिक छ, ओके। अनि लेक्सको बारेमा मैले भनिहालेँ, लेक्स भने चाहिँ रोमनतिर ल्याटिनतिर हो। त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ अब है। क्वेसन नम्बर कतिमा जाउँ त? क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा के छ भने the Latin term leg means. Okay, एकदम गजब क्वेसन आयो। त्यो ल्याटिन टर्म ल्यागबाट आउँछ, ल्यागबाट आउँछ त भन्यौँ हामीले, त्यो ल्यागको मिनिङ के हो त भन्ने कुरा क्वेसन हो। त्यो ल्यागको एलएजी ल्यागको मिनिङ चाहिँ something which is new हो कि युनिफर्म हो? Option B. Okay, something which is uniform, हामीले पहिले पढिसकेको क्वेसन हो यो चाहिँ। ओके, भनेपछि ल्याटिन टर्म ल्यागको मिनिङ के हुँदो रहेछ त? Something which is uniform. यसको मतलब त्यस्तो कुरा जुन चाहिँ सबैलाई युनिफर्म छ, सबैको लागि एक रूपमा लागू हुन्छ भनेको है त, जसमा चाहिँ निश्चितता छ, युनिफर्मिटी छ भनेको। लको नेचर त्यो भएर के पनि हुन्छ, युनिफर्मिटी पनि हुन्छ। ओके, क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा के छ भने which term is use to denote law in Italy है। इटालीमा चाहिँ ललाई डिनोट गर्नलाई चाहिँ कुन चाहिँ टर्म युज गरिन्छ त है? ललाई डिनोट गर्नलाई चाहिँ इटलीमा कुन चाहिँ टर्म डिनोट गरिन्छ? ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले अगाडि भनेको थिएँ नि, अगाडिको ट्रिक युज गर्नुहोस् है, तपाईँलाई आउँदैन भने पनि कहिलेकाहीँ यस्तो खाले क्वेसन पनि आउँछ। सो अगाडिको ट्रिक युज गर्नु, जस्तो ल्याग भनेको ल्याटिनमा भइहाल्यो होइन, लोही भनेको भर्खर पढ्यौँ फ्रेन्चमा भइहाल्यो होइन, ले भनेको भर्खर अगाडि पढ्यौँ स्पेनिसमा भइहाल्यो। It means option D is correct answer. So यसको एन्सर हो ले है, LEGGE वाला ले। ओके, त्यसपछि अब अर्कोमा जाउँ, क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा के छ भने, 10 नम्बर क्वेसनमा के छ भने who say law is the king of the king and nothing is superior than law है। यो क्वेसन चाहिँ तपाईँहरूले सब्जेक्टिभ भएको भए चाहिँ मजाले एक्सप्लेन गर्न सक्नुहुन्थ्यो, दुर्भाग्यवश सब्जेक्टिभ छैन। अब घोक्नुहोस्, त्यही हो तपाईँहरूको, अरू केही उपाय छैन। जस्तो अब कसले चाहिँ ललाई चाहिँ किङ अफ the king, कानुन भनेको चाहिँ राजाको पनि राजा हो, and nothing is superior than law अर्थात् nothing is mightier than law भनेको है, कानुनभन्दा माथि कोही पनि छैन। कसले भनेको हो त भनेको यसको सही एन्सर हो कसले भनेको भन्ने कुरामा चाहिँ वेदले भनेको है त। वेदाले के अर्थात् वेदास पनि भनिन्छ, वेद भन्नुहोस् अर्थात् वेदा भन्नुहोस्, जे भन्नुहोस्, तर अब्जेक्टिभमा सही एन्सर गर्नुहोस्, भइहाल्यो। ओके, अब त्यसपछि कानुन भनेको चाहिँ यो त law king of the king हो भन्ने भइहाल्यो। अब त्यसपछि अब फ्रेन्च कोडको बारेमा कसैलाई केही आउँछ? कसैलाई केही आउँछ? ओके, फ्रेन्च कोड भनेको चाहिँ कोडिफिकेसनको लागि सबैभन्दा पुरानो कोडहरूलाई चाहिँ हामी नेपोलियन कोडहरू भनेर सुन्नुभएको होला तपाईँहरूले। लकोमा चाहिँ सबैभन्दा पुरानो कोडहरू है, 17को सेन्चुरीतिर बनेको है, 1701तिर बनेको कोडहरू छ यो फ्रेन्च कोडहरू। त्यसलाई चाहिँ हामी पुरानो सबै लको सबैभन्दा पुरानो कोडिफाइड लको रूपमा लिन्छौँ, त्यही कुरा हो। ओके, त्यसपछि त्योभन्दा पनि यो त इक्जाममा अझै नआउला नै, तर मानव न्यायशास्त्र भेरी इम्पोर्टेन्ट, मानव न्यायशास्त्र भेरी भेरी इम्पोर्टेन्ट। किन भने मानव न्यायशास्त्र भनेको यसबाट दुई तिनवटा कुराहरू आउँछ है। यो त्यो तपाईँहरू आज गएर खोज्नु होला, मानव न्यायशास्त्र दुई तिनवटा कुराहरू आउँछ, त्यो दुई तिनवटा कुराहरू टिप्नुहोस्, तपाईँहरू नोटमा टिप्नुहोस् ल। त्यो दुई तिनवटा कुराहरूमा चाहिँ के हो भने त्यो दुई तिनवटा कुराहरूमा चाहिँ एउटा फर्स्ट कुरा भनेको चाहिँ मानव न्यायशास्त्र कसले बनाए है? मानव न्यायशास्त्र कसले बनाए त? जयस्थिति मल्लले। मानव न्यायशास्त्र कसले बनाए? जयस्थिति मल्लले। फर्स्ट कुरा है। मानव न्यायशास्त्र भनेको चाहिँ के बुझ्नुहोस् भने नेपालको फर्स्ट ल हो है। नेपालको के हो त? फर्स्ट रिटर्न ल हो, के अरे सरी फर्स्ट रिटर्न ल हो। नेपालको के हो त? First written law of Nepal. Jayasthiti मल्लले बनाएको मानव न्यायशास्त्र नेपालको पहिलो लिखित कानुन हो, पहिलो लिखित कानुन। अनि त्यसपछि अब महाशास्त्र के अरे सरी मानव न्यायशास्त्र कहिले बन्यो त भने 14th सेन्चुरीमा है। यो पनि आउँछ कहिले काहीँ। मानव न्यायशास्त्र कहिले बनेको हो त? 14th सेन्चुरीमा। अब त्यसपछि मानव न्यायशास्त्र मैले भने first written law of Nepal हो। यो सँगसँगै आउने एउटा तपाईँहरूलाई आउने चाहिँ एउटा अर्को टर्मिनोलोजी छ क्या। फर्स्ट रिटर्न ल सधैँ सबै स्टुडेन्ट झुकिने भनेको है। फर्स्ट रिटर्न त मानव न्यायशास्त्र हो। First written and codified law अर्थात् first written and codified law. Codified भनेको फेरि मुलुकी ऐन 1910 है। यो कुरा चाहिँ तपाईँहरूले जान्न पर्ने कुरा, नोटमा एकदम टिपिराख्न पर्ने कुरा चाहिँ यो कुरा हो। ओके, यति मात्रै गरौँ यो क्वेसनमा, धेरै नगरौँ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ हामीसँग। अर्को क्वेसनमा चाहिँ हामीसँग अर्को क्वेसन छ क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा चाहिँ के छ भने who says law is the rule which must be obeyed and followed by the citizens subject to sanction and legal consequences. अब यो भने के हो भन्नुहुन्छ भने कानुन भनेको चाहिँ कसले के भन्छन्, कानुन भनेको चाहिँ रुल हो, कानुन भनेको नियम हो, which must be obeyed and followed, जुन कुरा चाहिँ सबैले मान्न पर्छ र फलो गर्नै पर्छ। कोबाट, को सबै भन्यो भने बाई सिटिजन्स, नागरिकहरूबाट। यदि गरेन भने के हुन्छ त भन्ने कुरामा subject to sanction and legal consequences. यदि गरेन भने चाहिँ मस्ट बियर, के गर्नुपर्छ, के कुरा बियर गर्नुपर्छ, के रेस्पोन्सिबिलिटी लिनुपर्छ भने लिगल कन्सिक्वेन्सेसहरू, त्यसको कानुनी परिणामहरू के हुन् र स्याङ्सन, स्याङ्सन भनेको के त पनिसमेन्ट हो। त्यो पनिसमेन्ट चाहिँ भोग गर्न, पनिसमेन्ट चाहिँ बेहोर्न रेडी हुनै पर्ने हुन्छ है। यो कसले भनेको हो, क्वेसन हो, कसले भनेको हो भन्ने हो। कसले भनेको भने ब्ल्याक्स ल डिक्सनरीले भनेको क्वेसन हो है त। के अरे definition of Black's law dictionary. Black's law डिक्सनरीले कानुनलाई यसरी डिफाइन गर्छ। ओके, अरूको बारेमा केही नजान्नुहोस्, इक्जाममा आयो भने कि त ब्ल्याक्स ल आउँछ, होइन भने यो डिक्सनरीको आउँदैन डिफिनेसन, है आयो भने चाहिँ ब्ल्याक्स ल नै आउँछ है, अरूको पनि छ छन त नभएको चाहिँ होइन। ओके, क्वेसन नम्बर 12 मा जाउँ। अब क्वेसन नम्बर 12 छ हामीसँग। क्वेसन नम्बर 12 मा के छ भने ल भनेको चाहिँ ल is the के अरे law is the embodied in the folk spirit of people is established by भनेको छ है। यो भनेको चाहिँ ल भनेको चाहिँ इम्बोडिड हो, कसको इम्बोडी अर्थात् के कुराको बढी हो भने स्पिरिट अफ पिपुलको, मान्छेहरूको स्पिरिटको। स्पिरिट भनेको चाहिँ भित्री आत्मादेखि आउने जो भावना हुन्छ, त्यो मनदेखि आउने जस्तो अर्थात् त्यसको इन्ट्रेस्ट हुन्छ, त्यो कुरालाई चाहिँ स्पिरिट अफ पिपुल भनेको। यो हाम्रो वर्ड, मेरो वर्ड, तपाईँको वर्ड होइन, यो अर्कै कुनै मान्छेको वर्ड हो है। वर्ड पनि यदि अप्ठ्यारो हाल्यो, आफूले आफूलाई कति स्मार्ट बनाउनु खोजेको रहेछ, अलिक सजिलो हालिदिएको भए पनि हुन्थ्यो। ठिक छ, केही छैन, त्यही पनि अब घोकिहालौँ हामी, पढ्नु छ हामीलाई। के बुझ्नुहोस् भने ल भनेको चाहिँ त्यस्तो बढी हो, त्यस्तो बढी हो जहाँ चाहिँ स्पिरिट अफ पिपुल हुन्छ है, मान्छेहरूको स्पिरिट, पिपुलको स्पिरिट हुन्छ है, तिनीहरूको चाहनालाई इन्क्लुड गरेको हुन्छ है, त्यो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर नै ल बन्छ भनेर भनेका छन्। यो कसले भनेका हुन् भन्ने कुरामा चाहिँ अप्सन ए सही आन्सर हो। अप्सन एमा छ सेभेग्नी। सेभेग्नीले चाहिँ के भन्छन् भने कानुन भनेको चाहिँ के हो त, कानुन भनेको चाहिँ मान्छेहरूकै, पिपुलहरूकै, सोसाइटीहरूबाटै आउँछ भनेर भन्छ। मैले अस्ति पनि तपाईँहरूलाई चाहिँ हामीले डिस्कस गर्दा गरिसकेका छौँ। ओके, अब त्यसपछि सिसेरोको अरू त अरू छोडिदिनुहोस् अहिले एउटा ओके ओके सालमन्डको एउटा चाहिँ तपाईँहरू अलिकति यो क्वेसनमा चाहिँ नोट बनाउने टाइपको एउटा सालमन्डको छ, अरू त अरू पनि छ तर मैले बनाइनँ। सालमन्डको आयो भने कहीँ अब अर्कैचोटि कुनै टाइममा आउला, अर्कैचोटि तल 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 अर्को पटक आउला, त्यति बेला के याद गर्नु होला भने यदि इन the administration of यो टर्म आएको छ भने in the administration, in the भएको ठाउँमा अर्कै भएछ, ल okay, in the administration of justice आएको छ भने चाहिँ सालमन है भनेर भन्नु होला। ओके, अब मैले यो क्वेसनमा यति मात्रै गएर रोकेँ। क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा के छ भने Law is the rule of human action and conduct sanction by national uses है। ल भनेको चाहिँ के हो त? रुल अफ ल भनेको नियम हो। के को रुल भनेको ह्युमन एक्सन एन्ड कन्डक्ट, मानवीय व्यवहारहरूको है, मानवीय कार्यहरूको रुल हो। स्याङ्सन, जसलाई चाहिँ ब्याक कसले गरेको हुन्छ, स्याङ्सन कसले गरेको हुन्छ, अर्थात् जसलाई मानेन भने चाहिँ के कुरा हुन्छ त्यसको पछाडि भने नेसनल युसेज है, युसेजहरू हुन्छ। ओके, है कसले भन्छ भन्ने हो। यो पनि हामीले जस्तो अरू अप्सनहरू सबै अप्सन यसो हेर्नुहोस्, यो पनि लगभग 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 अलिकति लजिकल आए पनि मिल्ने खाले क्वेसन छ, तर कन्सेप्ट चाहिँ हुन पर्यो। सो यो क्वेसनको सही एन्सर हो माथि जे थियो त्यही अप्सन ए सेभेन। सेभेनले त्यो सँगसँगै यो पनि भन्छ है त, माथि चाहिँ स्पिरिट अफ पिपुल, यो चाहिँ याद गर्नु होला, यति कुरा चाहिँ ल यो चाहिँ याद गर्नु होला है, यो चाहिँ याद गर्नु होला, तपाईँहरूले याद गर्नुपर्ने कुरा त्यो हो। ओके, त्यसपछि सेभेग्नीले चाहिँ के पनि भन्दो रहेछ त, ल भनेको ल सो नेसनल युसेजहरू भनेको चाहिँ प्र्याक्टिसेसहरू भनेको क्या, कस्टमहरू भनेको, कस्टमको कुरा त अभियसली कसले गर्छ, सेभेग्नीले गर्छ। रस्को पाउन्ड त सोसियोलोजिकल स्कुल अफ लको मान्छे हो। अस्टिनको law is command of sovereign back by sanction भन्छ है। ओके, हेनरी मेन आउने बित्तिकै एउटा कुरा मैले याद गरेँ, मैले तपाईँहरू कतिलाई याद छ मैले हेनरी मेनको एउटा कुनै कुरा पढाएको थिएँ, कतिलाई याद छ हेनरी मेनको मैले केही कुरा तपाईँहरूलाई भनेको थिएँ, कसैलाई याद छ? एनी वान कसैलाई याद छ? ए हेनरी मेनको मैले के कुरा पढाएको थिएँ तपाईँहरूलाई अस्तिको क्लासमा, कसैलाई याद छ? एनी वान च्याटमा लेख्नुहोस् है त, कसैलाई पनि याद छ हेनरी मेनको के पढाएको थिएँ मैले? मेन हो, यसको नाम चाहिँ फुल नेम हेनरी मेन हो भनेर भन्दै लेखाएको थिएँ। ओके, एकदम गजब। मैले यहाँनिर एउटा मिस्टेक गरेको छु क्या अस्ति पढाउँदा है, त्यो भएर मैले यसलाई बोल्ड गरेर राखेको छु। के मिस्टेक गरेको छु भन्नुहुन्छ भने है, मैले भने नि, मैले के मिस्टेक गरेको छु भने यो हेनरी मेनको थ्योरीको नाम मैले तपाईँहरूलाई मिस्टेक गरेको छु है। हुन त त्यही नै हो, तर म चाहिँ झुक्किएर अर्कै भनेको छु। के भनेको छु यसको मैले तपाईँहरूलाई सोसियल स्ट्याटस थ्योरी भनेको थिएँ है, सोसियल स्ट्याटस थ्योरी भनेको थिएँ, तर ठ्याक्कै यसको थ्योरीको रियल नाम, यसकै यसले आफ्नो बुकमा युज गरेको नाम चाहिँ के हो भने स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी हो है त, है स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी हो, बुझ्नुभयो? त्यसपछि अनि यो चाहिँ करेक्ट गर्नुहोस् है त पहिलाको, र यो थ्योरीको बारेमा अलिकति भनिदिन्छु। यो थ्योरीमा चाहिँ के भनेको छ भने सोसियल स्ट्याटस थ्योरी होइन, स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी हो है त। बरु सोसियल कन्ट्र्याक्ट थ्योरी भनेको चाहिँ एउटा यो सँगसँगै यस्तै खाले जुझ्ने नाम छ सोसियल कन्ट्र्याक्ट थ्योरी। त्यो सोसियल कन्ट्र्याक्ट थ्योरी चाहिँ के अरे तिनवटा मिलेर बनाएको थ्योरी हो है, जियन ज्याक रुसो है, अनि त्यसपछि जोन लक र थोमस हब्स, तिनवटा मिलेर एउटा अर्को थ्योरी बनाएको छन् है। अनि त्यसपछि तिनवटा मिलेर बनाएको थ्योरी भनेको चाहिँ सोसियल कन्ट्र्याक्ट थ्योरी हो। ओके, यो सोसियल स्ट्याटस थ्योरीले, हेनरी मेनको सोसियल स्ट्याटस थ्योरीले के भनेको थियो, के भन्छ भने त्यो एउटा सोसाइटीको प्रोग्रेस कसरी हुन्छ, सोसाइटी चाहिँ कसरी अगाडि बढ्छ, सोसाइटीको डेभलपमेन्ट कसरी हुन्छ है, सोसाइटी कसरी डेभलप हुन्छ, सोसाइटीको चाहिँ फेजहरू के हो भनेर चाहिँ त्यो फेजहरूलाई चाहिँ निकाल्न खोजेको। जस्तो प्रिमिटिभ सोसाइटी कस्तो थियो, त्यसपछि अहिलेको मोडर्न सोसाइटी कस्तो थियो, त्यसपछि त्योभन्दा पछिको सोसाइटी कस्तो भयो, त्यो कुराहरू कसरी चाहिँ contract society status to contract कसरी हामीले सोसाइटी बन्दै गयो भन्ने कुरा चाहिँ बारेमा डिल गरेको छ। भित्रको कुरा तपाईँहरूलाई आउँदैन। ओके, त्यसपछि क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा के छ भने who say law is the system of right and obligations which the state enforces है। कानुन भनेको सिस्टम हो, एउटा प्रणाली हो। प्रणाली कसको प्रणाली भने राइट्स एन्ड ड्युटिज अर्थात् राइट्स एन्ड अब्लिगेसन्स, अधिकार र दायित्वहरूको एउटा सिस्टम हो। अर्थात् लमा चाहिँ कि त अधिकार हुन्छ कि त दायित्व हुन्छ। त्यो कुरालाई के अरे which the system होइन, which the state enforce है त, है which the state enforces, जसलाई चाहिँ राज्यले इन्फोर्स गर्छ। कानुन भनेको राइट एन्ड अब्लिगेसन्सहरूको सिस्टम हो जसलाई चाहिँ राज्यले इन्फोर्स गर्छ, राज्यले लागू गर्छ भनेर भन्ने क्वेसन हो। त्यो क्वेसनमा सही एन्सर भनेको अप्सन सी हो। अप्सन सीमा के छ, थोमस हिल ग्रिन भन्ने छ, अर्थात् यसलाई सर्ट फर्ममा टिएस ग्रिन भन्ने पनि गरिन्छ है। टिएच ग्रिन भने पनि थोमस हिल ग्रिन हो भनेर बुझ्नु होला। ओके, सालमनको बारेमा मैले अभियसली अगाडि भनिसकेँ, थोमस हब्सको बारेमा पनि मैले एउटा थ्योरी भनिसकेँ, जोन लकको बारेमा पनि मैले भनिसकेँ है। अब यो अप्सनमा एउटा कुरा चाहिँ अलिकता बाँकी छ, सन चाहिँ के कुरा बाँकी छ भने त्यो सोभरेनिटीको कुरा छ है। थोमस हब्स भन्ने मान्छेले चाहिँ है, अप्सन ए छ नि, अप्सन ए को यो थोमस हब्स भन्ने मान्छेले के कुरा गर्छन् भने सधैँ एब्सोल्युट सोभरेनिटीको कुरा गर्छन् है, एब्सोल्युट सोभरेनिटीको कुरा गर्छन्। यो जोन लक भन्ने मान्छेले सधैँ लिमिटेड सोभरेनिटीको कुरा गर्छन् है त। त्यो कुरा पछि पढाउँला हामी, यो भने के हो भन्ने कुरा, यो कुरा गर्छन् है। यो कुरा चाहिँ याद गर्नु होला, एक्जाममा आउन सक्छ कहिले काहीँ टक्क पारेर है। ओके, अनि त्यसपछि सर स्क्रिन फुल गर्नुपर्ने हो भन्नुहुन्छ, गर्नुहोस् न, गर्नुहोस्। आफूलाई बुझेको छैन भने त स्क्रिन फुल गर्नुहोस्, मजाले फुल गर्नुहोस्, पढ्नुहोस्, आफूलाई जस्तो राम्रो हुन्छ त्यस्तै गर्नुहोस् है। अनि त्यसपछि क्वेसन नम्बर 15 मा गएँ मैले। यो क्वेसन चाहिँ तपाईँहरूलाई मैले पढाएको छु, सो मलाई जहाँसम्म लाग्छ तपाईँहरू एन्सर मलाई सही एन्सर दिनुहुनेछ। ल यसको एन्सर भन्नुहोस्। Question number 15, who made the positive law है। पोजिटिभ ल कसले बनाउँछ? यो भनेको पोजिटिभ ल कसले बनाउँछ? हामीले चाहिँ योभन्दा पहिला डिल गरेका थियौँ। पोजिटिभ ल भनेको चाहिँ के हो, पोजिटिभ ललाई चाहिँ कसले बनाउँछ भनेर डिल गरेका थियौँ है। पोजिटिभ ल भनेको चाहिँ स्टेटले बनाउँछ। पोजिटिभ ल भनेको law made by the politically superior, र पोजिटिभ ललाई चाहिँ सपोर्ट गर्ने हामीसँग स्कुल्स अफ जुरिस्प्रुडेन्स छ, त्यसलाई चाहिँ के भनिन्छ त? स्कुल्स अफ जुरिस्प्रुडेन्सलाई चाहिँ के भनिन्छ? पोजिटिभ स्कुल्स अफ ल अर्थात् एनालाइटिकल स्कुल अफ ल भनेर भनिन्छ। अनि एङ्गर पर्सनसँग केही रिलेसन छैन, सोसाइटीसँग केही रिलेसन छैन। कन्भेन्सन है, यो जानिसकेपछि पोजिटिभ ल कसले बनाउँदो रहेछ त? स्टेटले बनाउँछ भन्ने कुरा जानिसकेपछि जस्तो कन्भेन्सन भन्ने कुरा के हो भने, कन्भेन्सन भनेको तपाईँहरूलाई अब पछि आउन सक्छ, अर्को क्वेसनमा आउँछ। सो कन्भेन्सन भनेको के हो भन्नुहुन्छ भने नोटमा चाहिँ के लेख्नुहोस् भने कन्भेन्सन भनेको चाहिँ एग्रिमेन्ट हो, एग्रिमेन्ट हो। कसको एग्रिमेन्ट त है? पोजिटिभ र एनालाइटिकल स्कुल एउटै हो। जुम कसरी गर्ने भन्नुभएको छ, त्यहाँ जुमको अप्सन छ तपाईँको फोनमा, त्यो जुम के अरे एकदम त युट्युब जस्तै त हो नि, युट्युबमा चाहिँ ठुलो बनाउने अप्सन हुन्छ नि तल कुनामा, त्यसै गरी त्यहाँ चाहिँ कर्नरमा चाहिँ एउटा अप्सन छ, त्यो क्लिक गर्नुहोस् है त। ओके, के अरे कन्भेन्सन भनेको चाहिँ एग्रिमेन्ट हो है। कन्ट्र्याक्ट त अझै भन्न मिल्दैन, तर एग्रिमेन्ट हो, एग्रिमेन्ट कन्ट्र्याक्ट पनि हो, तर कन्ट्र्याक्ट नै होइन, तर एग्रिमेन्ट हो। एग्रिमेन्ट सहमति पत्र हो, सहमति हो। कसको भने टु अर्थात् मोर पार्टीको है, दुई वा दुईभन्दा बढी पार्टिजहरूको एग्रिमेन्टलाई चाहिँ हामी के भन्छौँ त, के भन्छौँ भने कन्भेन्सन भन्छौँ। यो कुरा तपाईँहरूलाई चाहिँ पछि आउँछ।
ओके, आजको क्लास चाहिँ यति मात्रै गरौँ है। हामी अरू कुराहरू चाहिँ भोलितिर अर्को योभन्दा पछिको भिडियोहरूमा गरौँला। र आजको क्लास कस्तो लाग्यो, के कस्तो लाग्यो, बुझ्नुभयो बुझ्नु भएन है, के कस्तो लाग्यो त्यो कुराहरूको हामीलाई फिडब्याक दिनु होला, कमेन्टमा हामीलाई फिडब्याक दिनु होला। र हामीले चाहिँ तपाईँहरूको लागि यदि तपाईँहरूलाई इन्ट्रान्स फर्म भर्न केही गाह्रो भयो भने हाम्रो यहाँ देखाइएको स्क्रिनमा तपाईँ पनि त्यहाँमा पनि हामी त्यहाँबाट तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी त्यहाँ पनि तपाईँहरूलाई हेल्प गर्नेछौँ त्यसमा फर्म भर्न समस्या भयो भने। र यस्तै यस्तै विभिन्न किसिमका तपाईँहरूको लागि एलएलबी इन्ट्रान्स प्रिपरेसनको लागि आवश्यक पर्ने विभिन्न हामी भिडियोहरू अपलोड गर्दै जानेछौँ। त्यसको लागि चाहिँ तपाईँ हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। तपाईँहरूलाई चाहिँ सबैभन्दा छिटो अपडेट हुनेछ, सबैभन्दा छिटो नोटिफिकेसन पाउनुहुनेछ। सो हस्, धन्यवाद।